फाइनल्ली बनेपा चारटो बाटो आइपुगेँ म चाहिँ। म साथीहरूलाई कुरिरहेको छु। अब यो जुस, यो फ्रुट खान लागेको, भोक लाग्यो। यतिखेर बिहान 9 बज्यो, बिहान चिया खाएर हिँडेको घरबाट। अब साथीहरू कतिखेर आइपुग्नुहुन्छ। यहाँबाट लुबो जाने हो, लुबोबाट फेरि धुलीखेल जाने काम छ। यति धुलो उडेछ कि बाटो बनाउँछ, बाहिरतिर बाटो बनाइरहेछ। यो चाहिँ बनेपा चारटो बाटो हो, एकदम धुलो उडेछ, बाटो बनाइरहेको रहेछ। म चाहिँ यहाँ अब फ्रुट खाएर, यो फलफुल खाएर बसेको छु एकछिन। हाम्रो भाइको फ्रुट पसल रहेछ होइन, एकदम भाइ चाहिँ एकदम मिजासिलो हुनुहुन्छ एकदम। भाइ यता हेर्नु त, कति बजे खोलेको तपाईँले? तपाईँले होइन, मामाहरू तपाईँले होइन? त म चाहिँ यहाँ जुस एकदम फ्रुटहरू खाइरहेको छु, एकदम फ्रेस रहेछ होइन। म साथीहरूसँग आएको, तर साथीहरू आइपुग्नु भएको छैन, म पर्खेर बसिरहेको छु। यो भाइकोमा चाहिँ म फ्रुटबाट चाहिँ नाला जाने बाटो रहेछ। मैले यहाँ जुस खाएँ। अब साथीहरूसँग एकछिन साथीलाई पर्खेर बस्छु, उहाँहरू कतिखेर आइपुग्नुहुन्छ, आइपुग्नु लाग्यो भन्ने हुन्छ उहाँहरू। र अब हामी यहाँबाट पनौती जाने हो, पनौतीमा के कसो हुन्छ त्यहाँको जानकारी दिन्छु। अनि त्यहाँबाट फेरि हामी धुलीखेल जान्छौँ। अनि धुलीखेल पुगेपछि फेरि म अपडेट गराउने छु है त। ल, यतिखेर धुलीखेल डाँडामा, धुलीखेल डाँडा यस्तो छ। यताबाट बाह्रबिसे जाने बाटो हो होइन, यताबाट चाहिँ बाह्रबिसे जाने बाटो रहेछ। ठ्याक्कै यतिखेर चाहिँ धुलीखेलको हो यो। बाह्रबिसे जाने बाटो हो। एउटा कामको लागि आएको, खै काम हुने छाँटकाँट देखिएन, अलिकति लफडै भइरहेछ। हेरौँ के हुन्छ अब। बाह्रबिसे जाने बाटो है तातो पानी। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने यस्तै हुने भयो। काम होला जस्तो भएन, गडबड भइरहेको छ। त्यही पनि हेरौँ अब के हुन्छ। धुलीखेलको मालपोत चाहिँ अब यता तल अरे, यता कता हो? एकछिन त्यहाँ एउटा काम भएर आएको, सानो काम भएर। यो बाह्रबिसे जाने बाटो, यो ओह्रालो। धुलीखेल बस पार्क भइहाल्यो। तातो पानी जाने बाटो यताबाट, बाह्रबिसे तातो पानी जाने बाटो। यो उकालो चाहिँ मालपोत जाने बाटो रहेछ। कति टाढा रहेछ अझै?
हजुर?
मालपोत कता टाढा हो? यतातिर आइयो, यता अझै माथितिर पो रहेछ। अनि यस्ता पुराना पुराना घर रहेछन्, असनको जस्तै याद आयो होइन। यता धुलीखेलको यो मालपोत जाने बाटोमा। यो चाहिँ एउटा पार्क रहेछ। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। उहाँदेखि आयो काम होला कि भनेर, काम हुने छाँटकाँट देखिएन, कुरो मिलेन। पहाडी जङ्गल पनि राम्रै रहेछ। असन जस्तै रहेछ हौ, असनको याद आयो। त्यस्तो चेप चेप गल्ली रहेछ, पिच रोड रहेनछ, धुलै धुलो। अब भोक पनि लाग्यो, बिहान घरमा चिया र बिस्कुट खाएर आएको, त्यहाँ बनेपामा अलिकति फ्रुट खायो, त्यसपछि अब अहिलेसम्म केही खाएको छैन। अब एकछिनमा अब साथी भाइ आउँदैछन्, काम हुने छाँटकाँट देखिएको छैन, हेरौँ के हुन्छ। अब भएन भने अब खाजा खाएर घरतिरै फर्किनु पर्ला। यो चाहिँ धुलीखेल हाई स्कुल यस्तो रहेछ है। अझै परे रहेछ हौ मालपोत त, कति टाढो रहेछ त हौ। के साह्रो धुलो हौ, मालपोत जाने बाटोमा पनि यस्तो पिचै नगर्ने राम्रो। धुलो त कति हो कति धुलो त, लास्ट धुलो रहेछ हौ।
रहेछ। हेर यो पारी बाह्रविसे पारिपट्टि कार्यालय काभ्रेपलाञ्चोकको यहाँ रहेछ। अझै मालपोत त पछाडि अगाडि नै पो छ अरे हौ। जिल्ला सरकारी वकिल कार्यालय धुलिखेलको यसमा यहाँ रहेछ। भनेपछि यहाँ अब नजिकै होला सम्भवतः। बाटो त पुरा खत्तम रहेछ, पिच गरेर रहेनछ, धुलै धुलो रहेछ। यो जङ्गलमा आइसक्यो, अझै मालपोत आएको छैन। कति टाढा रहेछ यो काभ्रेको धुलिखेलको। दुःख चाहिँ पाइयो जस्तो छ आज। काम चाहिँ हुने साँठगाँठ छैन, कुरो मिलिरहेको छैन। जिल्ला हुलाक कार्यालय यहाँ रहेछ धुलिखेलको। भनेपछि कारागार कार्यालय रहेछ, नापी अझै माथि होला मालपोत। जिल्ला अदालत धुलिखेल यहाँ रहेछ। अब चाहिँ आयो कि नापी कार्यालय, मालपोत कार्यालय। लेखापढी नेपाल लेखापढी यहाँ रहेछ धुलिखेलको मालपोत कार्यालय, मालपोत कार्यालय धुलिखेलको यो रहेछ। ल आइपुग्यो, अब चाहिँ आइपुग्यो है। बाटो बनाउँदै रहेछ, कति धुलो, राम राम राम, धुलो त कम्ती छैन। म यहाँ कुरेर बसिरहेको छु साथीहरूलाई। धुलो लास्टै उड्याएको छ, एकदम धुलो उड्याएको छ हौ। गाडी पनि त्यत्तिकै जाम छ, बाटो बनाउँदैछ रहेछ होइन। धुलो त अति उडेछ हौ, धुलो चाहिँ। बनेपा चारडो बाटो है यो चाहिँ।